अहिले हामीले हेऱ्यौँ भने धेरै प्यारेन्ट्सको चाहिँ उहाँहरूको इन्टेन्सन नै के हुन्छ भने मेरो बच्चाले चाहिँ प्रोग्रेस गरिरहेछ कि छैन, उहाँहरू कसरी हेर्नुहुन्छ भने त्यो जुन स्कुलले जुन एक्जाम लिन्छ, त्यसपछि रिपोर्ट निकाल्छ, ओ साइन्समा यति, म्याथमा वाउ, इङ्ग्लिसमा यति, नेपालीमा यति, ए सामाजिकमा जम्मा यति, यसरी चाहिँ जज गरेर हुन्छ कि।
यसमा फ्ल छ नि।
हजुर।
होइन, यो त तपाईँको बच्चाले कतिको कण्ठ पार्न सक्छ हेरे मात्रै हो नि। त्यो बाहेक अरू केही पनि दिँदैन यो मार्क्सले, होइन? जसको मेमोराइजेसन पावर बढी हुन्छ, ऊ राम्रो स्टुडेन्ट हुन्छ, होइन? हाम्रो डक्टरहरूलाई पनि मैले सोधेको थिएँ, तिमीहरू यत्रो मोटो मोटो बुक पढ्छौ यार, कसरी जाँचिन्छ मेमोराइजेसन भनेको त? डक्टर भने त मेमोराइज गर्ने मान्छे पो रहेछ। डक्टर भने त ट्यालेन्टेड मान्छे पो हुनुपर्ने नि त, स्किल्ड हुनुपर्ने नि त, होइन? मेमोराइज गर्ने। अनि फेरि हाम्रो स्कुलहरूको एक्जामिनेसन सिस्टम पनि मलाई मन पर्दैन। किन भन्दाखेरि, होइन, स्कुलमा पढुन्जेल, होइन, कलेजमा पढुन्जेल चाहिँ क्लोज बुक एक्जाम रे, अनि लाइफ चाहिँ ओपन बुक एक्जाम रे के फेरि। लाइफमा चाहिँ गुगलमा जे सोधेर पनि गर्न पाइने क्या होइन, मलाई केही कण्ठ पारेर राख्नै परेन।
पाइयो। परेन।
होइन, सो यो मिलेन जस्तो लाग्यो कि मलाई।